माटोकै कुरा गर्नु पर्यो। कुरा त घुमफिर गरेर त म त माटै मात्रै बुझ्दो रहेछु हजुर। माटो सुरक्षित त आउँदो भावी सन्तान सुरक्षित, त्यसरी बुझ्नु। यो माटो सुरक्षित त आउँदो भावी सन्तान सुरक्षित, यो प्रकारले बुझ्नु। आफ्नो छोराछोरी नाति पनातिको भविष्य सुरक्षित बुझ्नु। माटो नै बिनाको जाति, भूमि नै बिनाको जाति के जाति भन्नु? भूमि सुरक्षित भनेको आउँदो दिनमा गएर हाम्रो छोराछोरी नाति पनातिको पैतालो मुनि भूमि छैन र माटो छैन भने सोच्नु, सोच्नु। त्यसै भनेको होइन मैले भन। छोराछोरी नाति पनातिको समयमा आउँदाखेरि उहाँहरूको आफ्नो भन्ने भूमि छैन र माटो छैन भने त्यसको सुरक्षा त गर्नु नै पर्यो होइन त? फेरि गर्नु पर्यो कि परेन भन्नु? गर्नै पर्यो। कसरी गर्नु पर्यो भने संविधान, भारतको संविधानले त्यसलाई सुरक्षा दिएको हुनुपर्छ। प्रोटेक्सन, तपाईँको भूमि प्रोटेक्सन भन्छ, आउँदो दिनमा बुझ्छ। धेरै नबुझेकोलाई पनि बुझाउने कोसिस गर्नुपर्छ। मैले भने गिभअप नगर्नु। हाम्रै सन्तानहरू हो, हाम्रै गोर्खे सन्तान त हो। भिन्न भिन्न पार्टी लथालिङ्गे भयो, मान्छु, स्थिति परिस्थिति पनि मैले बताइदिएँ भनेको, तर हाम्रै गोर्खे सन्तान त हो, माया गर्नुपर्छ। यो जातिलाई माया गर्नुपर्छ भनेको। अब समय छैन, अब समय छैन। मलाई त बाज्ने फुर्सद पनि छैन, मैले अघि नै भनेको। बाज्ने फुर्सद, कसैलाई गाली गर्ने फुर्सद पनि छैन भनेको। त्यसमा अहिले नै म सबैलाई क्षमा पनि मागिहाल्छु भनेको। छैन, अब यत्रो समय गुमाइसके, अब बाजी नै रहने तपाईँ र हामी। यो जाति भनेको पार्टीको कुरा छैन यहाँ। यो जाति बाँची नै रहने, अब उँभो नलाग्ने, यो देशसँग कदममा कदम मिलाएर नहिँड्ने तपाईँ र हामी। अब देशसँग कदममा कदम मिलाएर हिँडाउनु पर्छ भनेको। अब छोडिदिनु, थोत्रे राजनीति नलाग्ने। अब यत्रो समय नष्ट गरिसक्यो भने अब के को राजनीति? अब तपाईँ र हाम्रो भूमि नै सुरक्षित भयो भने के को राजनीति भन्नु? तपाईँ र हाम्रो भूमि माटो नै सुरक्षित भयो भने तपाईँ र गर्नुपर्ने कर्तव्य र जिम्मेवारी पनि त्यही हो भनेको। अरू कुरा त सेकेन्डरी भन्छ, आफै आउने चिजहरू हो। तर तपाईँ र हाम्रो जिम्मेवारी यो जातिलाई बचाउनु पर्ने, यो शिर खडा भएर बाँच्नुपर्ने र तपाईँ र हाम्रो भूमि सुरक्षा पार्नुपर्ने, यही हो आउँदो दिनमा तपाईँ र हाम्रो काम के हो, के गर्नुपर्ने। त्यही कारण मैले तपाईँहरूसँग अहिले लड्डु लिएर आएन, ड्युटी तुरेको छैन, काम तुरेको छैन। जब यो सिद्धिन्छ त्यति बेला आउँला म लड्डु लिएर, प्याकेट प्याकेट लिएर लड्डु बाँटौँला। तर अहिले समय होइन लड्डु खाने। जबसम्म भनेको तपाईँ र हामीले कमलको फुलमा किन भोट हाल्यो, त्यो चिन्हमा भोट किन हाल्यो, त्यो तपाईँ नम्बर वान त्यो बुझ्नु। त्यो बुझ्यो भने सबै बुझ्नुहुन्छ तपाईँ। कमलको फुलमा, कमलको चिन्हमा किन भोट हाल्नुभयो, नम्बर वान त्यो बुझ्नु पर्यो भनेको। अहिले चल्ने गरेको व्यवस्था जे छ पहिलादेखि भनेको उखालेर फ्याँक्छु भनेको। जति लामो यो व्यवस्था चल्छ त्यति हाम्रो जातिले दुःख पाउँछ भनेको त्यो नसुनेका हौ, नसुनेको हो। अनि यसले गर्दाखेरि फेरि भन्न चाहन्छु म भनेको, अब यो त गयो गयो, भोट पनि त्यही आधारमै खसालेको हो, यसकै विरुद्ध खसालेको हो, देख्यो नि त भनेको।